दर्शकवृन्द नमस्कार, डिस्कसन हिमाली च्यानलमा यहाँलाई न्यानो स्वागत छ। अनि हजुरलाई थाहा भएको कुरो, नोभल कोरोना भाइरस कोभिड-19 को यो महामारी भएको पनि 4-5 महिनाको अन्तराल लागिसकेको छ। अनि यहाँलाई थाहा छ, प्रत्येक दिन हिमाली च्यानलको युनिट विभिन्न ठाउँहरूमा गएर हामीले त्यहाँका मानिसहरूको दुखेसीहरूको वर्णन पनि तपाईँहरू माझमा गरिरहेका छौँ। अनि अर्को कुरो, यसपालो हामीले धेरै बिरामीहरूलाई बचाउनुपर्छ भन्ने उद्देश्यको कार्यक्रम अनि अपिलको कार्यक्रम लिएर पनि आयौँ। मङमाया बस्तीको बिरामीलाई हामीले देखायौँ, नामरिङ बस्तीका साथै हाम्रा अनमोल भाइको बिमारीको कुरोहरू पनि हामीले तपाईँहरूलाई राख्यौँ। अनि त्यस्तै थुप्रा थुप्रा बिमारीहरू छन् दर्शकवृन्द, जो एउटा आर्थिक अवस्थामा परेर, आर्थिक चपेटमा परेर उनीहरूले अहिलेसम्म पनि आफ्नो ट्रिटमेन्ट अनि आफ्नो अपरेसन गर्न सकेका छैनन्। अनि सबैले आज डिस्कसन हिमाली च्यानललाई बिन्ती गरिरहेका छन्। अनि म तपाईँलाई यो भन्न चाहन्छु, हामी आउने साथ बिरामी जाति हुन्छ, निको हुन्छ भन्ने कुनै कुरो छैन, तर हामीले जुन चाहिँ अपील गरेका हुन्छौँ त्यो अपिललाई तपाईँहरूले पनि मनमा राखेर सबैलाई नै सहयोग गरिदिनु भएको छ दर्शकवृन्द। अनि आज थुप्रै थुप्रैले नयाँ जीवनदान पाउनुको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई नै जानुहुन्छ, किनभने हामी त एउटा माध्यम मात्र हौँ, हामी त एउटा अपील मात्र गर्छौँ। उनीहरूको दुखेसो के छ, के बिरामी भइरहेको छ, अपरेसन गर्न कति खर्च लाग्छ भन्ने कुरो मात्र हामीले तपाईँहरूलाई च्यानल मार्फत प्रसारण गर्छौँ। तर यो कार्यक्रम हेरे वापत ती बिरामीलाई सहयोग गर्ने काम तपाईँहरू सबैले गरिरहनु भएको छ। त्यसर्थ सबैलाई म हिमाली च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज विशेष गरी फेरि पनि पुनः एकचोटि हामी हिमाली च्यानलको युनिट सिंहमारीमा अवस्थित भएको हिमाली गाउँमा हामी आएका छौँ दर्शकवृन्द। अनि यो घरको तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। सिंहमारी हिमाली गाउँमा अवस्थित भएको यो सानो एउटा घर, जसमा 4 परिवार बस्ने गर्छन्, आमा बाबु अनि 2 छोरी। अनि यस घरका पिताले एउटा लेबर काम गरेर आफ्नो जीवनयापन गरिरहेका छन्। कहिले उहाँ रङको काम गर्नुहुन्छ त कहिले उहाँ सिमेन्टको काम गर्नुहुन्छन्। अनि उहाँको श्रीमती जो अरूको घरमा गएर एउटा भाँडा बर्तन धुने कार्य गरिरहनु भएको छ। अनि हठात उहाँलाई एउटा ब्रेन ट्युमर परेकोले गर्दाखेरि, उहाँ एउटा गरिबी सिमानामा परेकोले गर्दा दर्शकवृन्द उहाँलाई एउटा ठुलो पहाड आएको छ परिवारमा। अनि उहाँलाई डाक्टरले चाँडोभन्दा चाँडो अपरेसन गर्ने सुझाव राख्नु भएको छ। अनि तपाईँलाई थाहा छ, ब्रेनको अपरेसन गर्नु भन्ने कुनै सजिलो कुरो होइन। अनि यसमा लाखौँ रुपियाँ खर्च भइरहेको छ। अनि एउटा साधारण रङ लगाएर घर परिवार चलाउने, एउटा सिमेन्टको काम गरेर घर परिवार चलाउने मान्छेले लाखौँ रुपियाँ कसरी निकाल्ने, यो पनि एउटा प्रश्न चिन्ह बनिरहेको छ। त्यसैले आज हामीलाई यहाँका गाउँले, हिमाली गाउँका मानिसहरूले, यहाँका समाजहरूले हामीलाई निम्ताउनु भएको छ उहाँलाई अपिलको निमित्त दर्शकवृन्द। अनि यहाँ हुनुहुन्छ 50 वर्षीय श्रीमती बसन्ती विश्वकर्मा, जो एउटा ब्रेन ट्युमरले गर्दाखेरि उहाँलाई धेरै आफ्नो जीविका चलाउन साह्रो परिरहेको छ, आफ्नो परिवार धाक्न साह्रो परिरहेको छ। त्यसैले म फेरि पनि यहाँहरूलाई हिमाली च्यानलको तर्फबाट एउटा निवेदन गर्न चाहन्छु, एक थुकी सुकी हजार थुकी नदी थोपा थोपाले नै घैला भनिन्छ, मानव सेवा माधव सेवा भने जस्तै बसन्ती विश्वकर्मालाई पनि तपाईँहरूले नयाँ जीवनदान दिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। आर्थिक समस्याले गर्दाखेरि, बेकारी समस्याले गर्दाखेरि धेरै युवा युवतीहरू दार्जिलिङबाट पलायन भएर अब्रोडतिर पनि गएका छन्। अनि ती युवा युवतीहरूले आफ्नो घरको दैनिक कार्यको निमित्त उहाँहरू अब्रोड जानुभयो, तर पनि उहाँहरूले दार्जिलिङको मायालाई, दार्जिलिङको यो चिया बगानलाई, दार्जिलिङको साइनोलाई कहिले पनि भुल्नु भएको छैन। त्यसैले उहाँहरूले फेसबुक, युट्युब मार्फत यो कार्यक्रम हेरेर पनि बाहिरबाट पनि हाम्रा मानिसहरूले, हाम्रा भ्युवर्सहरूले उहाँहरूलाई सहयोग गरिरहनु भएको छ र जतिले पनि बाहिर अब्रोडबाट पनि सहयोग गरिरहनु भएको छ, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि आशा छ बसन्ती विश्वकर्मालाई पनि तपाईँले सहयोग पुर्याउनु हुनेछ।
उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ, यसकारण हामी तपाईँलाई निम्ताएको। अरू हामीले जो छ 10-11वटा समाजलाई पनि हामी चिठी लेखिसकेका छौँ। अनि उहाँले जो 15 जुलाईमा हामीलाई जो थियो ऊ ल्याएर दिनुभयो कि मेरो आमा बिमार छ, यस्तो यस्तो लगेको थियौँ हामीले। अनि जब उसको हामीले डकुमेन्टहरू हेऱ्यौँ त हामीले त पत्ताको थिएनौँ, किनभने मान्छे एकदमै राम्रो आफ्नो काममा ड्युटीमा जानु हुँदै थियो, आउनु हुँदै थियो। तर जब डक्टरको जाँच भएर जब उहाँ आउनुभयो, पेपर लिएर आउनुभयो, त हामी एकदमै सकस एकदमै अचम्ममा पऱ्यौँ। र हामीले एकदमै छिटछिटो जति सक्छ त्यति छिटछिटो हामीले जो छ एक्सन गर्दैछौँ। अनि तपाईँहरूलाई पनि त्यसै कारण निम्तायौँ हामीले कि तपाईँहरूले पनि हामीलाई सहयोग दिनुहोस्, किनभने उसको आर्थिक अवस्था एकदमै कमजोर छ। अब समाजले पनि त्यति जति हामी जति कोसिस गरेर पनि हामीले त्यति ऊ पुऱ्याउनु सक्दैन होला जस्तो त मलाई लाग्छ, तर हामी कोसिसमा छौँ। अपरेसनमा कमसेकम 5 देखि 7 लाखको उहाँले डिमान्ड छ, 5 देखि 7 लाखको डिमान्ड छ भन्दैछ। समाजबाट चाहिँ हामीले प्रत्येक घरबाट चाहिँ अब समाजबाट ऊ पनि उठाउँदैछौँ। अनि अरू अरू समाजमा पनि हामीले 10वटा समाजलाई हामीले चिठी दिइसकेका छौँ। अब त्यो कहिले आउने हो, के आउने हो, त्यो अलि समय त लाग्छ होला, त्यसलाई समयलाई पर्खिनु पर्यो हामीले पनि। अन्त कति आउँछ, के हुन्छ, अन्त अरू सङ्घ संस्थाहरूले पनि जो बाहिरका छन्, नानीहरूले चिनेका छन्, उहाँले पनि सहयोग गर्दैछन् एकदमै, उहाँसँग कन्ट्याक्टमा छ।
अनि हामीलाई जति हुनसक्छ छिटो, जति छिटो कलेक्सन भएर ऊ भयो भने चाहिँ यहाँलाई चाहिँ हामीले चाहिँ ऊ भेलोर पठाउने भन्दैछ।
भेलोरमा अपरेसन गर्नु।
हजुर, यहाँको विचार छ भेलोरमा अपरेसन गर्ने भन्दैछ। तर सबभन्दा ठुलो अब त्यही हो, गरिबको त मन हुन्छ, धनै हुँदैन भन्ने अब उखानै छ।
हामी चारजना।
चारजना, आमा बाबा तपाईँ
हजुर, आमा बाबा म अन्त दिदी।
दिदी। दिदी चाहिँ कहाँ हुनुहुन्छ नानी?
दिदी अहिले बेङ्गलोरमा हुनुहुन्छ।
बेङ्गलोरमा के काम गर्नुहुँदैछ?
अहिले लकडाउनले गर्दा भएको छैन।
भएको छैन है। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म उता कलकत्तामा टिचिङ गर्दै थियो, अन्त लकडाउनले गर्दा म यहीँ छु।
यहीँ फर्केर आउनुभयो कि? अनि अब अहिले त लकडाउनमा सबै कुरोहरू बन्द छ, अहिले घर परिवारमा कतिको असुविधा छ तपाईँहरूलाई?
अहिले निकै असुविधा भइरहेछ।
उहाँलाई अलिक बिमारीलाई अलिकति मैले उयो गरेँ, सहायता गरेँ हो।
हजुर।
सबै कुरो गरेको छु मैले होइन। उहाँलाई मैले सबै उयो गरेर मैले कति त्यो गरेर मैले नखाई नखाई कति मैले दुःख गरेर मैले कति खटेँ। अनि मैले उहाँलाई त बताउनु लागि अलिक मैले ज्ञान दिँदैछु। अन्त उहाँलाई चाहिँ मैले सपोर्ट दिँदैछु। अन्त उहाँको विषयमा मैले उहाँलाई अलिकति सहयोग हुन्छ कि भनेर मलाई आशा छ भनेर उहाँलाई गर्नु लागि तपाईँलाई धन्यवाद दिँदैछु।
अनि काम गर्नुहुँदैछ अहिले? काम
अहिले काम भएको छैन, हजुर गरेको छुइनँ।
भएको छैन। के गर्नुहुन्छ काम चाहिँ तपाईँ?
अहिले लेबर काम गर्दैछु।
लेबर काम।
हजुर,
अहिले काम नभएको कति भयो?
एक महिना भयो।
एक महिना भयो।
हजुर,
अन्त घर कसरी चलाउनु हुँदैछ अहिले?
अहिले भरे घरमा अलिकति यो प्रब्लम भएर अलिक उयो भएको छ अहिले।
हजुर, त्यही त होइन,
उहाँको अहिले डिसेम्बरदेखि भएको।
डिसेम्बर।
हजुर,
के भयो पहिलादेखि उहाँलाई अलिकति बताउनुहोस् त।
उहाँको चाहिँ अब त्यो बेसी काम गरेकोले यो गर्दा गर्दै खुट्टाले गर्दा उ भएर चिसो हुँदै गएको। अन्त त्यो भएर त्यो अति उयो गरेर अति यो गर्दाखेरि भएर चिसोले गर्दाखेरि कामहरू यताउति गरेर भाँडाहरू त्यो यो कपडाहरू धोएर अलिकति उहाँलाई त्यो अलिक उयो भएर चाहिँ बेसी काम गरेर खटेर उसले उहाँलाई चाहिँ अलिकति उयो भएर चाहिँ अलिकति कामबाट आउँदा त्यहाँदेखि आएर बस्दा उहाँले चाहिँ यसो गर्दैछ भनेर मलाई यस्तो भयो यस्तो भयो भनेर त उहाँले चाहिँ अलिकति चिसोले गर्दा यो भएर खोकीले गर्दाखेरि चाहिँ अलिकति सास पनि बढ्नु भएन। उहाँले चाहिँ अलिकति भएर टाउकोले फेल भएर चाहिँ अलिक छर्नु सकेन। अन्त उहाँलाई चाहिँ अलिकति बचाउनुको लागि चाहिँ उहाँलाई चाहिँ अलिकति दबाई पानी दिएर राम्रो हुन्छ कि भनेर उहाँलाई चाहिँ सोचेर मैले डक्टर देखाउनु भएको थिएँ।
डक्टर देखाउनु भयो? डक्टर कहाँ देखाउनु भयो?
उहाँ सिलगढी हजुर जानुभयो।
सिलगढी। तपाईँ पनि जानुभयो? अन्त डक्टरले के भन्यो?
डक्टरले भन्नुभयो अब दबाई त अब यहाँबाट गरेको थियो डक्टरले प्लान्टेड ए माथि उसमा भिक्टोरियामा हस्पिटल माथि त्यहाँ गरेको थियो। त्यहाँ गर्दाखेरि त्यो डक्टरले गऱ्यो, दुईपल्ट गऱ्यो, दुईपल्ट गर्दा पनि भएन। लास्ट एकपल्ट गर्दा तिनपल्टमा चाहिँ यहाँ हुँदैन भने।
आमा बिमारी भएको चाहिँ कति भयो एक्ज्याक्ट चाहिँ?
आमा बिमार हुनुभएको नोभेम्बरदेखि नै हो।
नोभेम्बर। आज कस्तो के हुन्थ्यो आमालाई अलिक बताउनुहोस् त नानी।
आमालाई टाउको दुख्थ्यो होइन, अन्त टाउको दुख्दाखेरि चाहिँ खोक्नु पनि हुन्थ्यो। खोक्दाखेरि चाहिँ पुरा प्रेसर पर्थ्यो, जति खोक्छ त्यति टाउकोमा प्रेसर पर्थ्यो। अन्त हामीले यता आँखाको प्रब्लम होला भनेर चाहिँ डक्टर देखायो, चस्मा दोकान देखायो। अन्त चस्मा देखाउँदाखेरि चाहिँ त्यही दिनै चस्माहरू बनाएँ, दबाईहरू पनि दिएँ, टाउको दुख्छ भनेर प्रेसर हाई होला भनेर प्रेसरको दबाई पनि दिएँ। अन्त त्यहाँदेखि चस्मा लगायो, त्यहाँदेखिको भएन भने चाहिँ एक महिना बाद आउनु भनेर भन्नुभयो। अन्त एक महिना बाद पनि नभइकन आमालाई साह्रो पाऱ्यो। त्यहाँदेखि फेरि लगेँ। त्यहाँदेखि लाँदाखेरि चाहिँ फिजिसियनलाई देखाउनु भनेर भन्नुभयो। फिजिसियनलाई देखाएँ। फिजिसियनलाई देखाउँदाखेरि चिसो लागेको भन्नुभयो। एकपल्ट छातीको एक्सरे गर्नु भन्नुभयो। अन्त छातीको एक्सरे गर्दाखेरि छातीमा पुरा चिसो गाडेको छ, अन्त त्यही भएर खोकी लागेको, खोक्दाखेरि चाहिँ प्रेसर परेर चाहिँ यहाँ दुख्छ, अन्त यहाँ यस्तो प्रेसर पर्छ भन्नुभयो, यहाँको हड्डी पनि पुरा कमजोर छ भनेर भन्नुभयो। अन्त त्यहाँदेखिको दबाईहरू दिनुभयो। खोकी चाहिँ जाति भयो। आमालाई पुरा मालिसहरू गरिदियो चिसो लागेछ भनेर। अन्त खोकी जाति भयो। त्यहाँदेखि फेरि टाउको चाहिँ त्यत्तिकै दुख्दै थियो। अन्त के न के चाहिँ भएको होला, एकपल्ट डक्टरलाई नै सिटी स्क्यान मागेर चाहिँ बरु सिलगढीमा लगेर जाउँ भनेर भन्यो। त्यहाँदेखि सिलगढीमा सिटी स्क्यान यहाँ लेखिमाग्यो हामीले, हामीलाई सिटी स्क्यान लेखिदिनुहोस्, हामी सिलगढीमै गएर गर्छु भने। त डक्टर निरोलालाई देखाएको थियो। अन्त निरोलाले देखाउँदाखेरि चाहिँ डक्टरले भन्नुभयो ठिकै छ, त्यसो भए तपाईँहरू सिटी स्क्यानिङ गर्नु, सिलगढी लानुहोस्, न्युरोलोजिस्टलाई देखाउनुहोस् भनेर भन्नुभयो। अन्त हुन्छ भनेर हामीलाई सिटी स्क्यान लेखिदिनु भयो। अन्त अस्ति मङ्गलबार 14 तारिकको दिन चाहिँ हामीले सिलगढी बिहानै लिएर गयो, गाडी रिजर्भ गरेरै लगेर गयो। त्यहाँदेखिको सिलगढी लाँदाखेरि चाहिँ सिटी स्क्यान त लेखिदिनु भएको थियो। अन्त डक्टर 12 बजीतिर आउनुहुन्छ भनेर भन्नुभयो। अन्त 12 बजीतिर आउनु हुँदाखेरि चाहिँ हामी डक्टर देखाउनु गयो। त्यहाँदेखिको एक सिटी स्क्यानिङ गर्नुहोस् भने सिटी स्क्यानिङ गर्दाखेरि चाहिँ सानो स्पोट जस्तो निस्क्यो। अन्त हजुर ब्रेनमा केही न केही चाहिँ छ, एकपल्ट एमआरआई गर्नुहोस् भन्नुभयो।
ब्रेनमा?
अन्त एमआरआई गर्दाखेरि चाहिँ ठुलो नै उयो छ भनेर भन्नु, ट्युमर छ, तपाईँहरूले छिटो नै अपरेसन गरिहाल्नु भनेर आजको भोलि अपरेसन गरिहाल्नु।
हजुर, गर्नु भन्नु नि।
हजुर
कहिले लानुभएको थियो सिलगढी चाहिँ तपाईँहरूले?
हामीले मङ्गलबारको दिन हजुर
यही मङ्गलबार लानुभएको थियो। अन्त त्यहाँ लाने पैसाहरू कसरी जुटाउनु भयो?
लाने पैसा मेरोमा अलिअलि थियो, त्यही पैसा लिएर गयो।
अन्त अहिले दबाईहरू?
दबाईहरू छ, त्यो टाउकोमा पानी पनि छ अरे कि, अन्त त्यो सुकाउने दबाई दिनुभएको छ, अन्त त्यो पेन रिलिफ हुने दबाई दिनुभएको छ 2 महिनाको।
खोक्दाखेरि यहाँ अड्किन्छ,
हजुर,
यहाँ सास अड्किन्छ, खोक्नु सक्दैन।
सक्नुहुन्न,
अन्त यो पोल्छ, अन्त यता यता फुरफुर फुर गर्छ, भित्रमा पुग्छ।
पुरा पोल्छ। हजुर हजुर। कहिलेदेखि त्यस्तो भएको तपाईँलाई?
कहिलेदेखि भएको?
कहिले दिन भएको
कति भयो यस्तो भएको तपाईँलाई?
कति भयो?
5 महिना भयो होला। कति डक्टर कति देखाएछु।
पाँचमा। हजुर हजुर। अहिले पनि दुख्दैछ टाउको?
अहिले कम्ती भयो, टाउको दुख्नु दबाई खाएर अलिक कम्ती भएको छ।
दबाई खानु हुँदैछ?
खानु हुँदैछ।
खाना खाना?
खाना चाहिँ मजाले रुच्छ कि फेरि ग्यास भइहाल्छ।
हजुर हजुर हजुर। काममा नजानु भएको कति भयो?
काममा नगएको कति भयो?
काम नगएको त एक हप्ता भयो होला, 1-2 हप्ता भयो होला।
एक हप्ता भयो नि। नभए जानुहुन्थ्यो त्यहाँ?
16 तारिकदेखि बोलाएको छु, जानु दिएन, छोडिएन।
रेस्ट गर्नु पर्यो नि त।
त्यति भएर आउनु भनेको छ।
हजुर हजुर हजुर। हुन्छ, नसुर्ताउनुहोस् ल, जाति हुन्छ तपाईँ ल, सबले तपाईँलाई हेल्प गर्छ।
हुन्छ
के अनि त्यो टाउको दुख्ने जाति भइहाल्छ, खोकी पनि जाति हुन्छ, घाँटी पनि जाति हुन्छ तपाईँको ल।
हुन्छ हुन्छ।
नसुर्ताउनुहोस्, हामी प्रे गर्छ भगवान्लाई। तपाईँ प्रभुमा हुनुहुन्छ?
तपाईँ प्रभुमा हुनुहुन्छ भन्दैछ।
कुन चर्च जानुहुन्छ?
कुन चाहिँ चर्च जान्छ?
पचासको टिचर जान्छ।
एजी चर्च जानुहुन्छ? हुन्छ हुन्छ, नसुर्ताउनुहोस्, सबले तपाईँलाई हेल्प गर्छ, मद्दत गर्छ ल। त्यहाँबाट छिटो जाति हुनुहोस्।
अपरेसन चाहिँ भ्यालोर लाने भनेर भन्नु।
ब्यानरमा भन्दैछ नि, ल नसुर्ताउनु, सबैले हेल्प गरिहाल्छ अघि।
हजुर
अनि आमा बोल्नुहरू चाहिँ सक्नुहुन्छ?
सक्नुहुन्छ।
आमालाई थाहा छ यस्तो बिमारी भएको छ उहाँलाई भनेर?
आमालाई थाहा छैन, आमालाई हाई प्रेसर छ कि, अन्त हामीले भनेको छैन के पनि।
अच्छा अच्छा अच्छा। आमाले चाहिँ के गर्नुहुन्थ्यो अरे काम नि?
आमाले हस्टेलमा गर्नुहुन्छ, यता फेरभ्यू हस्टेलमा।
त्यो प्राइभेटै हो अघि, त्यहाँनिर खाना पकाउने भाँडा मोल्ने काम।
हजुर प्राइभेट जबै। हजुर
अनि त्यो काम हुँदैछ अहिले, भएको छैन त्यो पनि?
होइन, हामीले चाहिँ अब यस्तो बिमारी छ, अस्तितिर जानु हुँदै थियो टाउको दुख्दै भए पनि हो। अन्त हस्टेलमा पनि दिदीहरूले भन्नुभयो पुरा टाउको दुख्थ्यो, तिमी एकपल्ट सिलगढीमा देखाउनु। आमाले चाहिँ हामीलाई भन्नुभएको थिएन अब हस्टेलमा चाहिँ त्यस्तो हुन्छ भनेर, घरि रिङ्गटाहरू लाग्थेछ।
भन्छ।
अन्त त्यस्तोहरू हामीलाई चाहिँ भन्नुहुन्थेन, हामीले सुर्ताउँछ भनेर हो।
अच्छा।
अन्त अस्ति हामी उता माथि दिदीहरूकोमा जाँदाखेरि चाहिँ दिदीले पनि भन्नुभयो केही न केही त थियो उसको, त्यही भएर ऊ कस्तो साह्रो हुन्थ्यो, छोरीहरूलाई भन्दिनँ, छोरीहरूले टेन्सन मान्छ भनेर भन्नुहुन्थ्यो।
तपाईँहरू सुर्ताउनुहुन्छ भनेर चाहिँ नि आमाको मन त्यस्तो अब।
हजुर
अनि तपाईँहरूले हस्टेलमा पनि भन्नुभयो अहिले यस्तो बिमारी, अनि त्यहाँबाट के हेल्पहरू पाउनुभयो कि?
हजुर सिस्टरले भन्नुभएको छ मलाई फोन गर्नु भनेर भन्नुभएको छ। अब
अरू त समाजलाई हेल्प माग्नु भएको छ तपाईँहरूले है, अरू कहीँबाट हेल्पहरू पाएको छैन होला?
हजुर समाजले हेल्प मागेको छ, पाएको छैन।
सर्वप्रथम डिसिसिएन हिमाली च्यानलको टोलीलाई है हिमाली गाउँ ग्राम सुधार समितिको तर्फबाट हार्दिक स्वागत। अनि तपाईहरूलाई पहिलेबाट नै हामी ग्राम सुधार समिति हिमाली गाउँको सबै पक्षबाट तपाईहरूलाई हामी आभार व्यक्त गर्दछौँ। र तपाईँहरू यसरी कोभिड-19 को यस्तो महामारीमा पनि तपाईँहरूले एकै वचनमा पनि यो घरलाई केही गरौँ भन्ने एउटा सहायता गर्छु भन्ने तपाईँले हेतुले तपाईँहरू यहाँ हिमाली गाउँमा आइदिनु भयो। र मेरो पक्षबाट भन्नु चाहिँ के छ भने अब यो ठुलो ठुलो बिमारी पनि गरिब दुखीलाई मात्रै हुँदो रहेछ, सायद त्यस्तै लाग्दैछ मलाई। हामी तपाईँहरूले जति पनि दार्जिलिङमा प्रत्येक घरमा जानुहुन्छ, तपाईँहरूले सहयोगको हात अघि बढाइदिने तपाईँले अपील गर्नुहुन्छ। त्यस्तै अवस्थामा परेको मान्छेहरूलाई मात्रै हामी देख्छौँ। र यहाँ पनि हाम्रो जो धनु विश्वकर्माको श्रीमती बसन्ती विश्वकर्मा हुनुहुन्छ, उहाँहरू आफ्नो बलबुतामा शान्तिमय गरी खाँदै थियो। उहाँ एउटा पेन्टर काम गर्नुहुन्छ। उहाँको मिसेस माथि Saint Joseph College girls hostel फेयरभ्यूमा उहाँहरूले एउटा खाना पकाउने अथवा भाँडा मोल्ने काम गरिरहनु भएको थियो र उहाँहरूको घर सुचारू रूपले चलिरहेको थियो। तर अभाग्यवश दैवको लट्ठी भनौँ कसरी हो उहाँमाथि पर्यो र उहाँहरू जुन चाहिँ एमआरआई गर्ने दार्जिलिङबाट सुझाउ दिनुभयो र एमआरआई गरेपछि जुन चाहिँ सिलगढीको जुपिटरबाट गर्नुभएको थियो र त्यहाँ एमआरआई रिपोर्ट अनुसार चाहिँ उहाँलाई ब्रेन ट्युमर भन्ने डक्टरले एउटा पक्का पक्की नै गर्नुभयो र उहाँको अपरेसन बाहेक अरू उपाय छैन भन्नेमा हामीमा आयो र तुरुन्तै हामीले एउटा समाजको कार्यकारिणी सदस्य साथै गाउँको पार्टीको थ्रुबाट अब हामीले एउटा सबै मिलेर एउटा अकस्मात मिटिङ राख्यौँ र सभामा पारित के भयो भने हामीले कसरी हुन्छ उहाँलाई सहयोग गर्ने। हुन त हामी समाजले मात्र गर्नु नसक्ने कुरा हो, यो आर्थिक एकदमै ठुलो एमाउन्ट छ र त्यसैले गर्दाखेरि हामीले एउटा समाजमा पारित गऱ्यौँ कि गाउँबाट पहिला चाहिँ सुरु चाहिँ हामीले गाउँबाट गर्ने र गाउँबाट हामी यो आइतबार चाहिँ हामीले कलेक्सन गर्दैछौँ। र हामीले पहिला पनि हामीले कतिवटा गाउँलाई हामीले पनि सहायता गरेका छौँ त्यस्तै दुःखमा र हामीलाई पनि सहायता गर्छ भन्ने हामी आशा राखेर प्रत्येक गाउँलाई नै हाम्रो सचिव महोदयले चिठी काटिसक्नु भएको छ र तपाईँहरूद्वारा पनि हामीले यही नै अपील राख्छौँ, अरू त केही उपाय नै छैन। र तपाईँहरूले जुन चाहिँ एउटा सहयोगको हात अघि बढाइदिने तपाईँहरूले जुन चाहिँ अपिलको लागि यहाँ तपाईँहरू दुःख गरेर आइदिनु भयो, यसको लागि हामी मुरी मुरी धन्यवाद दिन्छौँ र दार्जिलिङवासीलाई यही नै अपील गर्छौँ र तपाईँहरूको जति सक्दो हुन्छ दिल खोलेर तपाईँहरूले सहयोग गरिदिनु भए यस घरको आमा बाँच्ने एउटा छ भन्ने हामीलाई एउटा विचार छ। र हामी सर्वप्रथम त हामीले गाउँले नै कोसिस गर्नुपर्ने हो र पनि तपाईँहरूद्वारा कुनै प्रकारको नहिचकिचाइ सहयोग गरिदिनु भए हामी तपाईँहरूप्रति पनि आभारी रहनेछौँ र फर्दर त्यस्तै कुनै प्रकारको केही केस भए हामी पनि तपाईँहरूको लागि अघि बढ्नेछौँ भन्दै म अन्तमा पनि फेरि डिसिसन हिमाली च्यानलको टोलीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अनि दिदी चाहिँ अहिले उता बेङ्गलोरमै
हजुर, दिदीलाई पनि थाहा, दिदी पनि पुरा रुनुभयो, आउँछु भन्नुहुन्थ्यो, फेरि आयो भने क्वारेन्टाइनमा बस्नुहुन्छ यस्तो टाइममा छ भनेर चाहिँ हामीले नआउनु भनेर भन्यो।
बस्नु, फेरि असुविधै छ नि।
हजुर, असुविधा हुन्छ।
अनि अब आमाको अपरेसनको लागि त अब धेरै खर्च हुन्छ अघि नै नि।
हजुर
अब तपाईँहरूलाई यो खर्च बेर्नु त निकै साह्रो पर्छ अघि एउटा सानो परिवारमा।
हजुर,
अनि तपाईँ हाम्रो दार्जिलिङको वासीहरूलाई के भन्न चाहनुहुन्छ हेल्पको लागि?
हामीलाई सहयोग गरिदिनुहोस्, जति सक्दो छिटो गर्नु भनेको छ अपरेसन, जति छिटो गऱ्यो त्यति राम्रो हुन्छ, किनभने ट्युमर पुरा छिप्पेको छ, ठुलो भएको छ भनेर भन्नुभएको छ।
डक्टरले है? अच्छा, फेरि ट्रिटमेन्टको लागि बोलाउनु भएको छ डक्टरले?
अब सिधै अपरेसन भन्नुभएको छ।
दबाईहरू चाहिँ खानु हुँदैछ अहिले?
हजुर, दबाईहरू खानुहुँदैछ,
अनि त्यो दबाई किन्ने पैसाहरू अहिले के गर्नु हुँदैछ?
अहिले त छैन, अब त्यो दबाईहरू खानुहुँदैछ।
त्यसले नै गर्नु हुँदैछ नि।
सर्वप्रथम म यहाँ हाम्रो डिसिसिएन हिमाली च्यानल दार्जिलिङलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने हजुरहरूको माध्यमद्वारा आज दार्जिलिङमा धेरै धेरै डरलाग्दो डरलाग्दो कतिजना बिरामीहरू, सिकिस्त बिरामीहरूलाई पनि हजुरहरूको एउटा अपिलद्वारा निको भएको हामीलाई यादै छ है। र हामीहरूलाई आज खुसी लागेको छ हाम्रा हिमाली च्यानलका डाइरेक्टर भाइ जाफर, हाम्रो अनिल भाइ कालीकोटी अनि मेरो हाम्रो क्यामेराम्यान भाइ अनि सम्पूर्ण टोली आज आएर तपाईँहरूले यसरी हेरविचार गरेर के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँहरूले सहयोगको हात बढाइदिने यहाँ आज निर्णय लिएर यहाँ आउनुभयो र तपाईँहरूलाई हामी धन्यवाद चढाउँदैछौँ। तपाईँले हाम्रो यहाँ अहिले भाइस प्रेसिडेन्ट सेक्रेटरी साहबकोबाट सुन्नुभयो, यहाँ घरको अवस्था एकदम शोचनीय छ हजुरज्यू, किनभने उहाँको हाम्रो यहाँ बहिनी जो आज बिरामी हुनुहुन्छ उहाँ मेरो परिवारमा कोही बेला यसो झरिरहनुहुन्छ, वाद विवाद गर्नुहुन्छ हामीसँग, एकदम फेरि हेल्पफुल पनि हुनुहुन्छ बिचरा। अनि के भने धेरै वर्षदेखिको उहाँ हाम्रो घरमा आउनुहुन्थ्यो, उहाँले टाउको मात्रै दुख्यो भन्नुहुन्थ्यो।
आजभन्दा 3-4 वर्ष अघि। अनि उहाँले आँखाको जाँचहरू पनि गरे, चस्माहरू पनि बनाए। तर पछि अचानक यसरी चाहिँ हिजो अस्ति मात्र केही दिन मात्र उहाँको तपाईँको एमआरआई गर्दाखेरि चाहिँ यस प्रकारको अब आज यो बिमारीको डक्टरले एउटा उहाँले घोषणा गर्नुभयो। हामी सबै यसमा अब दुखी छौँ, कसलाई पनि नलागोस् यो बिमारी यस्ता यस्ता यति अब हामीले रकम जुटाएर गर्नुपर्ने। र आज हामी यो ठुलो आश लिएर हजुरहरूलाई यहाँ निम्ताएर हजुरहरूको अनुरोधद्वारा पनि यस बिमारीमाथि केही सहयोगको हात बढाइदिनुहुन्छ हामी आशा राख्दछौँ। र हामी ईश्वरसँग पनि यही प्रार्थना गर्दछौँ कि उहाँलाई हामी सबै दार्जिलिङका हाम्रा पहाडवासीहरूलाई पनि हामी अनुरोध गर्दछौँ। अनि हाम्रो यो बाहिरबाट पनि कतिजनाले हेरिरहनु भएको छ च्यानल, उहाँहरूले पनि यो सहयोगको हात बढाइदिनुहोस् भनी म सबैहरूलाई अनुरोध गर्दछु।
अच्छा, यहाँ चाहिँ तपाईँको छिमेकी, अच्छा, उहाँहरूको परिवारको अवस्था पहिलादेखि यस्तै हो कि?
हजुर। हजुर, पहिलादेखि नै एकदमै मतलब लो छ, मतलब उनीहरूको इन्कमहरू त्यस्तो राम्रो छैन।
हजुर,
यसमा चाहिँ म अब यति नै भन्न सक्छु होइन, अब सबैजनाले अब हेल्प गरिदिनुहोस् होइन, हामीले पनि हाम्रोबाट जति हुन्छ त्यो सबै गर्दैछ हो।
मेरो छेमा हुनुहुन्छ। हजुर, म चाहिँ अब सबैजनालाई त्यही अपील गर्न चाहन्छु, सबैजनाले हेल्प गरिदिनुहोस् है। अब उहाँलाई हामीले जति सक्दो बचाउनु छ है। उहाँको अब यो ट्युमरको अपरेसन छिटोभन्दा छिटो भएको राम्रो।
यो परिवारलाई जुन चाहिँ वज्र परिरहेको छ, जुन चाहिँ ब्रेन क्यान्सर उहाँले भने जस्तो यो चाहिँ एउटा गरिबलाई मात्रै आउँदो रहेछ जस्तो हामीलाई लाग्यो। हामीले यहाँ यो उहाँले तल सिलगढी जुपिटरमा दार्जिलिङमा पनि देखाएपछि सिलगढीमा रेफर गरेपछि जुपिटरमा स्क्यानिङ गरेपछि एमआरआई गरेपछि उहाँको ब्रेन ट्युमरको पत्ता लागेपछि यसको खर्च निकै लाग्ने भयो र यो अर्डिनेरी अपरेसनले हुँदैन, एउटा ठुलो अपरेसन भएकोले गर्दा र हामीले एउटा संस्था भएपछि हामीले कतिपल्ट अरूलाई पनि दिएको थियौँ। अनि हामीले यही संस्था सल्लाह गऱ्यौँ कि हामीले पनि सल्लाह गरेर अस्ति एउटा इमर्जेन्सी मिटिङ बसेर चाहिँ हामीले पनि यसमा चाहिँ के उपाय गर्नुपर्छ भन्दाखेरि चाहिँ गाउँबाट पहिला उठाउने, त्यहाँ अरू संस्थालाई पनि हामी उठाउने र किनभने हामीले दिएको छौँ अरूलाई पनि उ गरेको छौँ। र तपाईँहरू हिमालय च्यानललाई पनि हामी अनुरोध गऱ्यौँ। हिमालय च्यानलले बहुत बहुत मद्दत गरेको छ, धेरै ठाउँमा गएर यसो प्रचार प्रसार गरेको हामी देख्यौँ, चाल पायौँ। जस्तै तल दबाई पानीमा गएर हामी देख्यौँ, त्यो मैले च्यानलमा हेरेँ। त्यस्तै ग्लेनमनको मुनि पनि गएर त्यो त्यहाँको दुःख तपाईँले बुझिदिनु भएकोमा त्यो पनि हेऱ्यौँ। त्यसै कारण यो हाम्रो जुन दुःख छ, हामी हिमाली गाउँलाई परेको दुःख तपाईँहरूले पनि अलिक सेयर गरिदिनुहुन्छ भन्ने हाम्रो आशा छ। र मेरो हिमाली च्यानल जसरी दुःख गरेर आइदिनु भयो, यसमा तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै।
अब उहाँलाई चाहिँ अब अलिकति यो गर्नुको लागि अब अलिक सहायता गर्नुको लागि अब अलिक यो गर्दैछु, खट्दैछु, कोसिस गर्दैछु। अब यसो रिटर्न मिटरहरूले चाहिँ अब अलिक यो सहायता हुन्छ कि भनेर अलि हामीले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति यो गर्नुको लागि भन्नुको लागि आएको हामी भनेर साथ दिनुको लागि अलिक यो भनेर।
जसले पनि यो च्यानल हेर्नुहुँदैछ तपाईँले कन्ट्याक्ट गरेर एउटा गरिब एउटा असहाय मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै म बिन्ती गर्दछु तपाईँहरूसँग मद्दत गरिदिनुहोस्। किनभने हाम्रो मनुष्य अहिले कोरोनाले गर्दाखेरि मार खाइरहेको छ, फेरि पनि हाम्रो मान्छेले हिम्मत हारेको छैन। हिम्मत एकदमै ठुलो छ हाम्रो मान्छेकोमा, मुटु एकदम ठुलो छ, म जान्दछु। तर कृपा गरेर दया गरेर तपाईँले चाहिँ यहाँ परिवारलाई चाहिँ एकदमै मद्दत गरिदिनु भन्ने मेरो चाहिँ अपील छ।
उहाँको अवस्था अति नै शोचनीय अवस्था छ। उहाँको श्रीमान त्यति राम्ररी बोल्न पनि सक्नुहुन्न अनि स्वयं बिरामी पनि त्यति राम्ररी बोल्न सक्नुहुन्न। उहाँको दुई छोरी अनि एक छोरी आफ्नो घर परिवार चलाउनको निमित्त कामले गर्दाखेरि उहाँ बेङ्गलोर जानुभएको छ। अनि तपाईँहरूलाई थाहा छ अहिले भारतव्यापी नै यो लकडाउन भएकोले गर्दा नोभल कोरोना भाइरस कोभिड-19 को चपेटले गर्दाखेरि सबैको आर्थिक अवस्था अति नै खराब भएर गएको छ। अनि उहाँको छोरीको अहिले आम्दानी पनि भएको छैन अनि लकडाउनले गर्दा दार्जिलिङ फर्केर पनि आउन सकेको छैन। अनि उहाँको कान्छी छोरी जसले आमा बाबालाई पालन पोषण गरिरहनु भएको छ दर्शकवृन्द, अनि लकडाउनले गर्दाखेरि उहाँको श्रीमानले दैनिक कार्य पनि गर्न सक्नुभएको छैन। अनि यो घरमा धेरै मर्का परिरहेको छ, धेरै समस्या आइपरिरहेको छ। अनि हामीलाई थाहा छ साँच्चै दार्जिलिङवासीको मन अति नै कमुलो छ।
हामी यस्तो मानिस हौँ, हामी आफू भोको बसेर पनि अरूलाई खुवाउने मानिस हौँ, हामी आफू रोएर पनि अरूलाई हँसाउने मान्छे हौँ। त्यस्ता प्रवृत्ति भएका व्यक्तिहरू हामी दार्जिलिङमा बस्छौँ। अनि हामी दार्जिलिङमा विभिन्न धर्म अवलम्बीका मानिसहरू बस्ने गर्छौँ। हिन्दू, मुस्लिम, सिख, इसाई, हामी आफ्नो आफ्नो धर्म अनुसार बस्ने गर्छौँ। तर हामी कसैलाई केही परेको खण्डमा हामी एक हुन्छौँ। यो हाम्रो सबैभन्दा ठुलो उदाहरण हो। त्यसैले हामी सबै एक भएर हातेमालो गरेर बसौँ अनि हाम्रो यो एकता अखण्डतालाई जहिले पनि अघि बढाउँ दर्शकवृन्द। अनि यी बिरामीलाई जुन प्रकारको आज ठुलो समस्या आइरहेको छ, उहाँमा एउटा ठुलो वज्रपात आइरहेको छ, उहाँलाई सहयोग गरौँ। अनि प्राय अघि हाम्रा समाजका सभापति सचिवहरूले पनि भन्नुभयो, आज जति पनि हिमाली च्यानलको युनिटले गएर घर घर गएर यस्ता बिरामीहरूको कार्यक्रम देखाएका छौँ, उहाँहरूको अवस्था अति नै शोचनीय छ दर्शकवृन्द। अनि मानिसकोमा छ भने कसैले पनि हात फैल्याउँदैन, यो कुरो तपाईँहरूलाई थाहा छ। तर आज जो लाचार छ, जसकोमा केही छैन, जसले उपचार गर्न सकेको छैन, जसले अपरेसन गर्न सकेको छैन, जसले दबाईले डाक्टरले लेखिदिएको दबाईधरि खान नसक्ने अवस्थामा हुने व्यक्तिहरूले नै तपाईँहरूलाई अपील गरिरहेका छन्। अनि त्यो सँगसँगै हामी हिमाली च्यानलको युनिटको माध्यमद्वारा हामीले पनि अपील गरिरहेका छौँ दर्शकवृन्द। अनि आज हामी हिमाली च्यानल हिमाली गाउँमा आइरहेका छौँ। अनि म तपाईँहरूलाई हृदयबाटै आग्रह गर्न चाहन्छु, प्लिज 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 एकचोटि तपाईँहरूले यहाँका समाजसँग सम्पर्क गरेर अथवा बिमारीका छोरीसँग बिरामीसँगै सम्पर्क गरिदिएर तपाईँहरूले सहयोग गरिदिने म आग्रह गर्छु। आमा बिना त संसार नै अधुरो छ, तपाईँहरूलाई थाहा छ। अनि आमा त्यो घरको सबैभन्दा ठुलो बहुमूल्य रत्न हुन्छ दर्शकवृन्द। अनि आज यो घरको आमा नै यत्तिका बिमारी छ। अनि एउटा दुःख लाग्दो कुरो के छ भनेदेखिलाई उहाँलाई धेरै महिना अगाडिदेखि यो बिरामीले सताएको थियो रहेछ। उहाँ काममा जाँदाखेरि घरिघरि उहाँ बेहोस हुने, घरि भमिट हुने, घरि टाउको दुख्ने, तर आफ्नो छोरीहरू सुर्ताउँछ भन्ने कुरोले गर्दाखेरि उहाँले कहिले पनि आफू बिमारी भएको कुरो घरमा बताउनु भएन। अनि आमा भन्ने कुरो त्यस्तो हुन्छ, हजारौँ कष्टहरू, लाखौँ कष्टहरू सहेर पनि उहाँले कहिले पनि आफ्नो चित्कार अरूलाई सुनाउँदैन। अनि यतिका ठुलो साहस भएका आमाहरूलाई हामी नतमस्तक गर्छौँ। अनि जति पनि हाम्रा आमाहरू छन्, आमाहरूलाई हामीले माया गरौँ। अनि छोराछोरीहरू हामी भाग्यशाली छौँ, जतिको पनि आमा बाबु छन् तपाईँहरू भाग्यशाली हुनुहुन्छ। अनि आज आमा बाबाभन्दा ठुलो कुरो केही पनि छैन। अनि यो मनमा राखौँ र यी आमालाई, यी दिदीलाई, यी तपाईँहरूको छिमेकीलाई तपाईँहरू सबैले सहयोग गरिदिने म आग्रह गर्छु दर्शक। अनि आज हामी हिमाली च्यानलको युनिट हिमाली गाउँमा म्यानेजिङ डिरेक्टर जफर अकिल, म अनिल लगायत हाम्रो क्यामराम्यान राकेश विवश, अमृत, साथै हाम्रा सहयोगी भाइ मिलन हामी आएका छौँ। अनि अन्य बिरामीहरूलाई जस्तो प्रकारले तपाईँले बचाइदिनु भयो, अनि श्रीमती बसन्ती विश्वकर्मालाई पनि तपाईँहरूले नयाँ जीवन दान दिएर पुनः उहाँहरूको घरमा खुसियाली फर्केर आओस् भन्ने तपाईँहरूलाई म कामना गर्छु। अनि तपाईँले यो घर पनि देखिरहनु भएको छ, सानो घर छ, उहाँहरू किरायको घरमा बसिरहेका छन्। अनि किराय पनि तिर्न पर्ने बाध्यता, अनि श्रीमतीको दबाई पनि किन्न पर्ने बाध्यता, यस्ता समस्याहरूले घेरेको छ यो घरलाई। त्यसैले म तपाईँहरूलाई आग्रह गर्छु सबै सबै मिलेर एकचोटि सहयोग गरिदिनुहोस् दर्शकवृन्द। मानव सेवा माधव सेवा, थोपा थोपाले नै घैला भरिन्छ, एक थुकी सुकी हजार थुकी नदी। र आजलाई यो बिरामी सम्बन्धी हामी हिमालय च्यानलको युनिट बिदा चाहन्छौँ। नमस्कार।